दाङको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 1 र 2 को स्थानमा पर्ने यो धिमधिमे लेकमा आएका छौँ र यो धिमधिमेको लेक चाहिँ एउटा पर्यटकीय दृष्टिकोणले त एउटा महत्त्वपूर्ण छँदैछ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छँदाछँदै पनि यसमा अर्को ऐतिहासिक महत्त्व पनि बोकेको छ र यति बेला हामी यो अगाडि देखाइरहेका छौँ। यो स्थान भनेको नेपालको चाहिँ नक्साको मापन गर्ने एउटा बिन्दुको स्थान रहेको छ र यो विषयमा चाहिँ यहाँका एकजना जानकार अर्थात् पूर्व गाविसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ यो ऐतिहासिक महत्त्वको विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ र हामी यो यहाँको यो जुन खालको यो चाहिँ यो पिलर गाडेको छ र यो देख्ने बेला निकै सामान्य लागे पनि यसको ऐतिहासिक तथा भौगोलिक महत्त्वको विषयमा चाहिँ उहाँलाई प्रश्न पार्नको लागि हामीले उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी धेरै कुराहरू योभन्दा अगाडिको अनौपचारिक कुराकानीमा हामीले जानकारी त पायौँ। यद्यपि हामीले औपचारिक रूपमा तपाईँसँग चाहिँ यो जुन हामी अगाडि उभि हजुरलाई चाहिँ यसको अगाडि चाहिँ उभाएर चाहिँ हामीले कुरा गरिरहेका छौँ, यो यसको विषयमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न। यो के हो खासमा, यो पिलर बनाउनुको अर्थ अथवा यो यसको चाहिँ महत्त्व के छ?
हजुर, यो मैले जाने बुझेअनुसार म 29 सालमा यस स्युजा गाउँ पञ्चायतको प्रधान पञ्च भएँ। अब यहाँको विषयमा अलि योदेखि धेरै टाढा गाउँमा बस्ने भएको हुनाले मलाई त्यति थाहा थिएन। तपाईँको 32 सालमा काठमाडौँ भौगोलिकबाट मापन नापी शाखाबाट यहाँ चाहिँ नि अनुसन्धानको रूपमा हेलिकप्टरबाट प्राविधिकहरू आए। पहिले हाम्रो सामान्य छ यो पारी मौवा लेकमा बसेर अनुसन्धान गरे, त्यहाँ पाउन सकेनन्। त्यसपछि चाहिँ यहाँ हेलिकप्टर बसालेर उनीहरूले उत्खनन गर्दाखेरि तपाईँको जुन बेला भारतमा इस्ट इन्डियन कम्पनी खोलेर ब्रिटिसहरू आएर राज्य गरे र त्यहाँ चाहिँ धेरै ठाउँहरू लडाइँ गरे। लडाइँ गरिसकेपछि अनि चाहिँ धेरै राज्यहरू हाम्रो नेपालका पनि गुमे। त्यो अवस्थामा पछि सम्झौता भइसकेपछि अब आफ्ना देशका नक्सा बनाउने क्रममा यो चाहिँ नि यो ठाउँमा मतलब पोइन्ट बनाएर नापेको भन्ने कुरा बुझियो र उनीहरूसँग त्यसबेला प्रमुख काठमाडौँका रामहरि नमाई हुनुहुन्थ्यो र हामीलाई जनप्रतिको नाताले यहाँ बोलाइयो। बोलाएर प्रत्यक्ष रूपमा त्यो ट्रिक पोइन्ट भएको चाहिँ नि ऊ पनि नापीको चाहिँ ट्रिक ऊ पनि देखाउनु भयो। पछि उहाँलाई यो के हो भन्ने सोद्धाखेरि नेपालमा यस्ता चाहिँ नि यो राज्यको नक्सा बनाउँदा 7वटा मुख्य पोइन्टहरू छन्, यसको शाखा चाहिँ नि 14वटा छन्। त्यो मध्ये 7वटा मध्येको चाहिँ यो तपाईँहरूको यो ठाउँ पनि एक पर्न जान्छ। त्यसैले अब पहिलेको यो ट्रिक पोइन्ट यही हो भनेर ठुलो ढुङ्गा कुदेको थियो। पछि चाहिँ नि यही ठाउँमा जो म उभिया छु यही ठाउँमा चाहिँ 10 मिटर आस्न खनेर लगभग त्रिकोणिक मेट्रिक सर्भेको चाहिँ नि पोइन्ट बनाएर 5 किलोको पितलको चाहिँ नि एउटा चिन्ह राखिएको छ। यसको चाहिँ नि यो त्रिकोणिक बनाएर तिनै कुनामा एक एक किलोको चाहिँ नि त्यो पितलको ट्रिक पोइन्ट राखेर चाहिँ नि गाडिएको छ। र यसमा पहिले सर्वे गरिँदाखेरि के राखिएको रहेछ भने यसको ठाउँ राङजाट भन्ने लेखिएको रहेछ। अहिले हामीले यसलाई धिमधिमे भनेर नामाकरण पछि गरिएको हो। धिमधिमे यो ठाउँलाई के भनेको छ भने योभन्दा यो पूर्व साइड देखिने ठाउँ छ, त्यहाँ हिँड्दाखेरि पनि चाहिँ धिमधिम गर्छ। त्यो भावनाले यसलाई धिमधिमे भन्ने राखेर यसको चाहिँ अहिले नाम धिमधिमेमा चर्चित छ। तर पहिले चाहिँ नि त्यस बेलाको चाहिँ नि यसको नाम जो माथि नापी सर्वेमा चाहिँ नि यसको अभिलेख भनेको तपाईँको राङजाट भन्ने चाहिँ हजुर, 32 सालको हो।
कति सालको कुरो हो यो? 32 सालमा चाहिँ यसलाई राङजाट भनेर चिनिन्थ्यो।
राङजाट भनेर चाहिँ उसको ऊ छ, तर हामीले धिमधिमे मैले जान्दासम्म यो धिमधिमे नै भन्ने गर्थ्यौँ।
धिमधिमे चाहिँ कति सालमा चाहिँ रहन गयो?
यो त हामीले मैले जान्दासम्म पनि धिमधिमे नै हो। आखिर चाहिँ नि उनीहरूको कुन बेलाको हो त्यो ब्रिटिसहरू आएर चाहिँ यहाँ गर्ने बेला मतलब चाहिँ नि यहाँ यसको त्यहाँको अभिलेखमा चाहिँ धिमधिमे भन्ने छ। र यसमा बेला मौकामा भूगोल पढ्नेहरू, नापिउहरू, विशेषज्ञहरू चाहिँ यहाँ आएर बेला मौकामा आएर ट्रेनिङ गर्दै जान्छन्। र यो गर्नुको कारण के हो भन्दाखेरि हामीले मुख्य पोइन्ट भनेको यहाँबाट ध्रुव तारालाई हामीले मेन पोइन्ट बनाएर हाम्रो देशको चाहिँ नि सीमा गराउँदाखेरि ध्रुव तारादेखि कति डिग्रीमा छ भन्ने कुराहरू चाहिँ नि जान्नको निम्ति हामीले चाहिँ यसरी गरेका छौँ भन्ने कुराहरू उहाँहरूले गरेको मैले सुनेको।
अब उति बेला हजुर चाहिँ जनप्रतिनिधिको हैसियतले चाहिँ यहाँ उपस्थित हुनुभयो, यसको चाहिँ विषयमा चाहिँ यति धेरै जानकारी राख्ने मौका पनि पाउनुभयो। तर पनि अहिले यो पछिल्लो चरणमा यसलाई चाहिँ खासै व्यापकता दिन सकिएको अवस्था छैन र यसलाई चाहिँ संरक्षणको हिसाबले चाहिँ कस्तो खालको संरक्षण हुनुपर्ने हो अथवा राज्यको निकायबाट अथवा राज्य स्तरबाट के खालको संरक्षणका उपायहरू हुनुपर्ने हो? यो भनेको एउटा ऐतिहासिक र एउटा निकै महत्त्वपूर्ण एउटा यो हाम्रो देशको चाहिँ नक्सा नै निर्माण गरेको चाहिँ स्थान भएको कारणले गर्दाखेरि त्यति बेलाको अवस्थामा चाहिँ के भनेका थिए ती जो नाप्न आएका थिए, त्यो बेलाको टिमले चाहिँ तपाईँलाई चाहिँ के भनेर चाहिँ सम्झाएका थिए अथवा सुझाव दिएका थिए?
त्यस बेला के गरेको थियो भने यो पहिले चाहिँ नि यो आरसिसीकै पिलर थियो, जुन बेला नाप्ने बेला चाहिँ नि उपयोग गर्न सकिन्छ त्यही खालको चाहिँ नि पिलरहरू बनाइएको थियो। पछि यहाँ आएर चौकीदार पनि राख्ने व्यवस्था त्यही उसले नै गरेको थियो। पछि आएर यहाँ चाहिँ नि अब लावारिसी ठाउँ पऱ्यो, एकान्त ठाउँ पऱ्यो, चौकीदार पनि बस्न नसक्ने। पछि आएर गलाहरू कोबाट चाहिँ नि यिनीहरू यहाँभित्र के राखेको छ भन्ने गरेर तोडफोड गरिएछ। अब पछि त्यसपछि उनीहरू चाहिँ नि आवश्यक परेको बेला मात्र आएर यसलाई उपयोग गर्छन्। पछि चाहिँ नि त्यस्तै लापरवाही नै छ। र योभन्दा पहिले पनि हामीले यसलाई वृक्षारोपण गरेर संरक्षण गरौँ भन्ने चाहिँ नि त्यस बेला पनि 4-5 पटक वृक्षारोपण गऱ्यौँ। यो ठाउँ भनेको चारैतिर बस्ती बसेको, यहाँ पहाडमा धेरै गाईबस्तुहरू पाल्छन्, छाडा पनि गरिदिन्छन्। संरक्षण गर्न नसकेर लागेका चाहिँ बिरुवाहरू पनि सब खाएर ध्वस्त भएर चाहिँ हामी असफल भएका हौँ। र अहिले चाहिँ नि गाउँपालिका वडाबाट पनि चाहिँ नि कार्यक्रम गर्नुभएको छ, यो सराहनीय कुरो हो। यहाँ वृक्षारोपण गर्ने हो भने पानीका स्रोतहरू चाहिँ नि जति पनि यो बासिन्दाहरूले खानेपानीका मुहानहरू यहाँदेखि तल छन्, यहाँ वृक्षारोपण भयो भने पानीका स्रोत पनि बढेर खानेपानीको चाहिँ नि आपूर्ति हुन सक्छ। तर के भनेपछि वृक्षारोपण गरेर मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो चाहिँ संरक्षण गर्नु हो। अब यो संरक्षण वडा, गाउँपालिका अथवा प्रदेश, जिल्ला अथवा सम्बन्धित चाहिने सङ्घ संस्थाबाट चाहिँ यसलाई बजेटको मतलब व्यवस्था मिलाएर यहाँ व्यवस्थापन गरियो भनेपछि यो अति सुन्दर हुनसक्छ, अति राम्रो हुन्छ। यो चाहिँ लगभग चाहिँ जिल्लाको मात्र नभएर राष्ट्रकै गहना बन्न सक्छ भन्ने चाहिँ नि मैले सोचेको छु।
हस्, धन्यवाद।